रवि लामिछानेलाई दुरुत्साहन गर्ने हिसाबले लिन्छन्।
छुट्ने आधार भनेको डाक्टर साहबले दिनुभएको छ।
तिनवटा आधार छ। एउटा सत्ता समीकरण परिवर्तन हुनु पर्यो, त्यसपछि त्यो ठाउँमा आर्जुहरू पुग्छन्।
कन्फर्म हो?
कन्फर्म त्यो त, किनभने भुटानको फाइल फेरि खुल्छ, त्यहाँ त्यही हुन्छ। अब तपाईँ भन्नु प्रतिशोध कस्तो हुन्छ भन्ने कुरा त टोपबहादुर छन् नि, टोपबहादुरलाई किन तपाईँले रवि लामिछाने यो केसमा काहीँ पनि संलग्न देखिएन भनेर त्यति बेला आइजीले भनेको चाहिँ भर्बल स्टेटमेन्ट अहिले पनि भाइरल छ। अर्को त्यो धनराज गुरुङ भन्ने चाहिँ एउटा, अर्को त्यो कुन चाहिँ कमरेड नि छ। अब यो त ठाडै प्रतिशोध हो नि। मेरो विचारमा शक्ति र पहुँच पुगेन भने 2 करोड के 4 करोड रवि लामिछानेले बुझाए पनि उनको रिहाई हुँदैन। यो प्रतिशोध हो। प्रधानमन्त्रीलाई मानव तस्करीको आरोप हुन्छ, मन्त्रीहरू नक्कली भुटानी गरेर हिँड्छन्, संसद गिरिबन्धु गर्छ, अनि बाँकी त तपाईँ र म मात्रै रह्यौँ। सडकमा गयो सडकमै आक्रोश छ, सदनमा गयो सदनमै आक्रोश छ, जेलमा गयो जेलमै आक्रोश छ, सार्वजनिक जीवनमा गयो बसको अब कुनै पनि बस चढेर हिँड्यो भनेदेखि खलासीको दपेटा त्यहाँ खपिन सक्नुहुन्छ। 3जना बस्ने ठाउँमा 9जना हालिदिरहेको हुन्छ उसले, अनि त्यहाँ त जे पनि हुन सक्ने हो नि त। इमरान खान हाम्रो रवि लामिछानेभन्दा शक्तिशाली होइन, कहाँ छन् भन्ने पनि थाहा छैन र खुल्लम खुल्ला भनेको छ तपाईँको रिहाई हुँदैन, किनभने तपाईँले जस्तो व्यवहार मसँग गर्नुभएको थियो यो यसको
प्रतिफल तपाईँ भोग्नुहोस्,
तपाईँ भोग्नुहोस्। देख्नु भएन त्यहाँ जेलमा पक्र्न जाँदाखेरि तपाईँको अन्तिम इच्छा के छ भन्यो होइन त, फाँसी हो र रवि लामिछानेलाई, फाँसीमा पर्न आँटेकोलाई पो तिम्रो अन्तिम इच्छा के छ भन्छन् भन्ने सुनेको हामीले। रवि लामिछानेलाई फाँसी त थिएन। अब नयाँ पत्रिकाले त्यो सही खबर छाप्यो कि भन्ने पनि लाग्छ। बाबुराम जस्तो पूर्व प्रधानमन्त्रीले झुट कुरा कसरी बोले होला?
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
नमस्कार, हाम्रो प्रश्नको आजको नयाँ श्रृङ्खलामा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको श्रृङ्खलामा हामीसँग कुराकानीका लागि राजनीतिक विश्लेषक प्रोफेसर डाक्टर सुरेन्द्र केसी हामीसँग हाम्रो अतिथिका रूपमा स्टुडियोमा हुनुहुन्छ। हामी उहाँसँग समग्रमा आजको पछिल्लो राजनीतिक घटनाक्रमका विषयवस्तु जुन चर्चामा आएका छन्, केही महत्त्वपूर्ण विषयवस्तुमा कुराकानी गर्न गइरहेका छौँ। विशेषतः रवि लामिछाने कारागारमा हुनुहुन्छ। उहाँको कारागारभित्र बसाइ भइरहँदा बाहिर जुन खालका चर्चा आइरहेका छन्, पत्र पत्रिकामा जुन प्रकारका विश्वसनीयतामाथि नै प्रश्न उठ्ने खालका विषय भनेर जसरी चर्चा हुँदैछ, डाक्टर साहब विभिन्न नेतालाई भेट्न कारागारमा पनि पुग्नु भएको छ। यद्यपि रूपन्देही जाने अवस्था अहिले बन्या छ कि छैन, त्यो कारागारको वास्तविकता के हो? कैलाली कारागारको अवस्था सुन्ने हो भने त्यहाँ त कैदीबन्दीहरूले कारागारमा प्रशासनलाई बाहिर भगाएर आफ्नो कब्जामा लिए हिजो मात्रै। अहिले अवस्था सामान्य बनेको छ, तर यो अवस्था आएको छ। आखिर रूपन्देहीको यो अवस्थालाई कसरी बुझ्न सकिन्छ? पछिल्लो समय राष्ट्रिय राजनीतिको कुरा गर्ने हो भने कुलिङ अफ पिरियडको विषय विवादित बनेको छ। भुटानी शरणार्थीदेखि आएका काण्डहरू अहिले पनि सदनमा ती खालका काण्ड बाँकी नै छन्। यसको अनुसन्धान छानबिन कहिले होला? पछिल्लो समय नेकपा एकीकृत समाजवादी जो एमालेबाट फुटेर गयो, त्यहाँ झलनाथ र माधव नेपालको जुन खालको रोइलोलाई पनि कसरी हेर्न सकिन्छ, यो पनि गजबको देखिन्छ। वामदेवले भेट गर्नुभएको छ, यसलाई कसरी हेर्न सकिन्छ, समग्रमा कुराकानी गर्दैछौँ। डाक्टर साहब नमस्कार, स्वागत गरेँ।
ल धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
कारागारमा धेरै ठाउँ डाक्टर साहब पुग्नु भएको छ, धेरै नेतालाई भेट्नु भएको छ। दिल्ली बजार कारागारको कुरा गर्ने हो भने, सुन्दरा कारागारको कुरा गर्ने हो भने काठमाडौँ भेरीका त धेरैले यहाँ पुगिसक्नु भएको छ। अब जिल्ला बाहिरका कारागारका विषय आज प्रश्न उठिरहेका छन्। रवि लामिछाने कारागारमा पुग्छन्, कारागारको विषय उठ्छ। रवि लामिछाने सदनमा पुग्छन्, त्यसपछि जनताका आवाजहरू उठ्न थाल्छन्। यो खालको अवस्था अहिले कसरी बनिरहेछ डाक्टर साहब, कसरी हेर्नु भएको छ? यो साँच्चै जो बाहिर आइरहेको चित्र छ यो वास्तविक हो त? यहीँबाट सुरु गरेँ।
अब यो नेतृत्व जब स्खलित हुन्छ र उसको विश्वास चाहिँ बिग्रिएर जान्छ, त्यसपछि मान्छेले विकल्पतिर नजर दौडाउँछन् के। अब आशा गर्ने त काहीँ केही रहेन। हिजो राजा भन्ने एउटा हुन्थ्यो, राजाले के गर्ला, राजाले कदम चाल्ला, त्यहाँ बिन्ती पत्र हाल्ने के के गर्ने भनेर चाहिँ मान्छे अलमल गर्थे, समय बिताउँथे, आशा लगाएर बस्थे। परिस्थितिले कोल्टे फेर्थ्यो, अर्कै परिस्थिति उत्पन्न हुन्थ्यो, जीवन चलिरहन्थ्यो। अब अहिले त सबै कुरा नेताहरूमै छ। ती चाहिँ भड्काउ छन्, ती हरेक हिसाबले गलत कर्ममा चाहिँ जोडिएका छन् र सबैको लक्ष्य भनेको पद, प्रतिष्ठा र पैसा भएको छ।
त्यसपछि त अब मान्छेमा अनुशासनहीनता, छाडापन, अब उत्ताउलोपना, काटमार, हत्या, हिंसा, अब यो उत्पन्न हुने परिस्थिति बन्न जान्छ। र त्यही भए जस्तो अब त्यही कारागारको हामीले धनगढीको देख्यौँ। अब कति गैर जिम्मेवारी होला त त्यहाँभित्र, कस्तोसम्म स्थिति होला त त्यहाँभित्र, मारामारकोसम्म स्थिति उत्पन्न भयो।
मारामार काटाकाट त्यो कब्जामा, कारागार कैदीबन्दीको कब्जामा आउँछ।
अब किनभने त्यहाँभित्र कुनै डर, त्रास, अनुशासन यस्तो केही पनि छैन। त्यहाँभित्र चाहिँ कसैले कसैलाई मान्दैन। अब सके त निर्दोष मान्छेहरू पनि त्यहाँ पुगेको होला, मनमा आक्रोश पनि होला बिचरा। त्यसपछि त्यस रूपमा ती आक्रोशहरू चाहिँ व्यक्त हुन पुग्छन्। अब राज्यले न्याय देला कहिले भनौँ भने आम माफीको कुरा आयो भनेदेखि राजनीतिक दलसँग जोडिएका मान्छेहरूले मात्रै सुविधा पाउँछन्। भनेपछि मान्छेमा त एक खालको आक्रोश छँदैछ नि त। सडकमा गयो सडकमै आक्रोश छ, सदरमा गयो सदरमै आक्रोश छ, जेलमा गयो जेलमै आक्रोश छ, सार्वजनिक जीवनमा गयो बस अब कुनै पनि बस चढेर हिँड्यो भनेदेखि खलासीको दपेटा त्यहाँ खपिन सक्नुहुन्छ, 3 जना बस्ने ठाउँमा 9 जना हालिदिरहेको हुन्छ उसले। अनि त्यहाँ त जे पनि हुन सक्ने हो नि त। त्यो मानिसमा सिभिक सेन्स पनि त्यतिकै कम छ। सडकमा तपाईँ हिँड्नुभयो भने म बिहानै मर्निङमा निस्किन्छु, निस्किँदाखेरि बिचरा अलमोस्ट त्यति बेलासम्ममा चाहिँ सफाइ गरिसकेको हुन्छ। फेरि दिउँसो कोही पनि चाहिँ निर्दिष्ट ठाउँमा फोहोर फाल्ने हुँदैन, सर्वत्र फोहोर फालिएको हुन्छ। अब फोहोर राख्ने ढ्वाङहरू पनि बेला बेला त्यहाँ उभ्याउन खोजे जस्तो पनि देखिन्थ्यो कहिलेकाहीँ। अब त्यति सिभिक सेन्स पनि हाम्रो बनिरहेको छैन होइन। अब मानिसहरू चाहिँ त्यहाँ एउटा दुईवटा फुल फुलेका हुन्छन्, ती मानिसहरू त्यही फुलमा झुम्बिरहेको चाहिँ देखिन्छ, बिरुवाको पत्ता टिपिरहेको केही नै भएन कि हाम्रो सिभिक सेन्स भनेको हुँदै। त्यस कारण मैले 1-2 वर्ष अगाडि त यो कुरा मुख्य रूपमा उठाउने पनि गरेको थिएँ। सिटिजनरी आजको मूल मुद्दा भयो। एउटा सचेत नागरिकले मात्रै आफ्ना दायित्व र कर्तव्यहरू बुझ्छ र ठिक ठाउँमा मत पनि हाल्छ, ठिक प्रतिनिधिहरू पनि छानिन्छन्। अब तपाईँ देखिरहनु भएको छ हाउसमा कस्ता मान्छेहरू हाउस सञ्चालन गर्न पुगिरहेका हुन्छन्, उनीहरूलाई आफ्नो नाम वाचन गर्न र त्यहाँ प्रस्तुतिका लागि तयार छोराले तयार पारिदिएको चिर्कोसम्म पढ्न सक्ने अवस्थामा चाहिँ हुँदैन। त्यसपछि त हुने नै यही हो नि त।
रूपन्देही कारागारको चित्र जुन बाहिर आयो, नयाँ पत्रिकाले जुन प्रकारको बाहिर ल्यायो, तत्पश्चात यो एआई भयो, यो होइदै होइन, भिआइपी सुविधा रवि लामिछानेलाई दिएको छ, उनलाई सबै सुविधा छ भनेर जसरी एकपछि अर्को त्यो विषय आयो, यसलाई कसरी हेर्नु भएको छ डाक्टर साहब? डाक्टर साहब आफै कारागारमा रेशम चौधरीलाई होस् या दुर्गा प्रसाईलाई होस् या टोपबहादुर रायमाझीलाई होस्, यहाँ भेट्न जानु भएको छ। कारागारको पछिल्लो अवस्था रवि लामिछानेमाथि मात्र यो अवस्था भएको हो अथवा यो अलि बढी अतिरञ्जित बनाइएको हो कि के हो डाक्टर साहब, कसरी बुझ्नु भएको छ यसलाई?
त्यहाँ बन्दीहरूलाई, कैदीहरूलाई, पीडितहरूलाई, अभियुक्तहरूलाई सही व्यवहार गरिँदैन, त्यो कुरामा चाहिँ विवाद नगरे पनि हुन्छ। तर यो जुन भैरवाको नयाँ पत्रिकावाला प्रकरण हो त्यो चाहिँ मलाई पार्टिसन जस्तो लाग्छ। किनभने नयाँ पत्रिका आफै एउटा पार्टीको मुखपत्र भयो होइन, र उसले चाहिँ सरकारसँग वैरभावको हिसाबले सामग्री प्रस्तुत गर्ने, लेख रचना प्रस्तुत गर्ने, तस्बिरहरू प्रस्तुत गर्ने। अब तपाईँले सुन्नुभयो होला, नयाँ पत्रिकाको ओनर त अहिले नेपालका धनीमध्ये एउटा भएको छ, जो 10 वर्ष अगाडि चप्पल लाएर काठमाडौँमा चिया मागेर हिँड्थ्यो। यस्तो हो नि त, हाम्रा व्यवसायीहरूको पनि त धर्ममा त प्रश्न उठेकै छ नि त। अरू अरू पत्रिका, यो सरकारको निर्माण पनि अर्को एउटा पत्रिकाको मालिकले चाहिँ गरिदिएको भन्ने कुरा शेरबहादुर आफै चाहिँ स्वीकार्दथे। अब रवि लामिछाने गृहमन्त्री हुँदाखेरि कैलाश सिरोहीले त जेलमै जानु परेको, त्यसबाट उनको विगत के भन्ने कुरा पनि थोरै बाहिर आएको, अब सबै देखि नै रहेको छौँ हामी। अब भन्यो भने जो पनि रिसाउँछन्, बोल्नै हुँदैन, कसैको सम्बन्धमा पनि उनीहरूलाई मन नपरेको भनियो भने त तत्काल खत्तम हुने स्थिति छ अहिले देशमा। सामाजिक सञ्जाल दुरुपयोगकर्ताहरूले यसरी मान्छेलाई लखेट्ने र बदनाम गर्ने गरेका छन्। त्यसपछि कसैमा पनि विश्वास छैन, अब एआई हो कि भन्ने पनि लाग्छ, होइन कि भन्ने पनि लाग्छ, अब नयाँ पत्रिकाले त्यो सही खबर छाप्यो कि भन्ने पनि लाग्छ, बाबुराम जस्तो पूर्व प्रधानमन्त्रीले झुट कुरा कसरी बोले होला भन्ने पनि लाग्छ।
यस्तो त पञ्चायत कालमा पनि थिएन। उहाँले भन्नुभयो पञ्चायत कालमा पनि यो अवस्था थिएन, हामीले त्यो भोगेर आयौँ, पत्र पत्रिका समेत पढ्न नदिँदो रहेछ भनेर जसरी भन्नुभयो, किन कारण?
अब यो चाहिँ यो त पूर्व प्रधानमन्त्रीले भनेको कुरा, यसलाई गम्भीर रूपमा लिएर मैले त छानबिन हुनुपर्ने हो। अब एकातिर चाहिँ जेल प्रशासनले त्यो कुरालाई खण्डन गरेको छ, अर्कातिर पूर्व प्रधानमन्त्री, अब बाबुरामकै कुरा गर्ने हो भनेदेखि त बुढी गण्डकीमा 3टा प्रधानमन्त्रीले 3-3 अरब खाएको प्रमाण मसँग छ भने पहिलो चरणमा। दोस्रो चरणमा चाहिँ उनले त्यो कुरा मैले गल्तीले भनेको छु पनि भन्न भ्याए। अब यस्तो जहाँ पूर्व प्रधानमन्त्री हुन्छ तपाईँ को विश्वास गर्ने?
विश्वासको सङ्कट आजको मूलभूत अर्को प्रश्न हो पनि मैले भन्ने, विश्वासकै सङ्कट क्या। तपाईँले के कुरा भन्नुहुन्छ, तपाईँले केही कुरा चाहिँ प्रसारण गर्नुहुन्छ भनेदेखि त्यसको विश्वसनीयतामाथि नै मान्छेले प्रश्न उठाइदिने। त्यसकारण विश्वसनीयता मूलभूत कुरा हो र त्यसका लागि पारदर्शिता चाहिन्छ, राइट म्यान राइट प्लेस हुनुपर्छ।
तर बाबुराम भट्टराईलाई के स्वार्थ छ? न राजसभा जानुपर्ने न राजसभाको नेता, उनलाई चाहिँ त्यो भनिदिनु बाफत के पाइने छ र उनले वास्तविकता भनिदिए कि भन्ने पनि लाग्दैन कहिलेकाहीँ यस्तो यसो हेर्दा?
लागे हुने हो, तर उहाँहरूको विगत त्यो छैन नि त। जस्तो अब प्रचण्ड चाहिँ का लागि उहाँले माथि निर्वाचन क्षेत्र छोड्नुभयो होइन, अब उहाँले के सदाशयले त्यो छोड्नु भएको थियो होला त? उहाँको हिसाब यहाँ छोरीलाई अगाडि बढाउने र परराष्ट्र मन्त्री बनाउने थियो। स्वास्थ्यलाई त बनाइहाल्नुभयो, आफू त भइहाल्नुभयो, नेपालका नेता नचिनेको हो बाबु। विश्वासको सङ्कट छ नि त, त्यो होइन होला, तर आचरण त यिनीहरूको यही छ नि त। अब यसपछि अहिले ठ्याक्कै चाहिँ हामी काँध हालौँला भरे यो हाम्रो ओलीको नाति जस्तो ढाडमा फोहोर गरिदियो भने कहाँ गएर धुने? पानी पनि मेलम्चीको पानी पनि ठिकसँग आउँदैन, किनेको पानीले काम चलाउनु पर्नेछ। त्यस कारण विश्वासको सङ्कट चाहिँ मुख्य प्रश्न भयो क्या आज आएर नेपालमा।
अविश्वास किन बढ्यो? अविश्वास किन भयो?
अविश्वास किन भयो भनेदेखि त्यो हामीले लोकतन्त्र भन्यौँ, लोकतन्त्र आचरण गरेनौँ क्या। लोकतन्त्र भनेको त आचरण हो नि त। तपाईँले जस्तो आचरण गर्नुहुन्छ, खास गरी माथिल्लो तहका मान्छेले जस्तो आचरण गर्छन् तल्लो तहका मान्छेले त्यही कुरा सिक्ने हो नि त। जस्तो अब सबै टिकट हो, जस्तो मोहनबहादुर अनि सुनिल शर्माले नै भनेको छ 2 करोडदेखि 35 लाखदेखि 2 करोडभन्दा मुनि खर्च नगरिकन मैले टिकट पाएँ भनेर कुनै पनि मेयरले भनेको छैन मसँग भनेको छ। अब मेयरको टिकटै तपाईँ पैसाबाट लिनुहुन्छ भने अनि त्यो मेयरले त्यो पैसा के घर खर्च, घर घडेरीबाट खर्च गर्ने हो त? पहिलो उसको प्राथमिकता के हुन्छ भने त्यो पैसा कसरी उठाउँछ, किन उहाँ ऋण लागिरहेको हुन्छ, घर परिवारले किचकिच गरिरहेको हुन्छन्, कहिले के हुने हो त्यो पनि ठेगान छैन। त्यसपछि उसदेखि कसरी त्यो उपता गर्ने, पहिला 2 करोडमा टिकट किनेको हो भने सबभन्दा पहिला 2 करोड उपर गर्ने, त्यो ऋण भुक्तानी भइसके, चुक्ता भइसकेपछि मात्रै अर्को व्यवहार गर्ने, उसँग यो बाध्यता हुन्छ। त्यसपछि बिस्तारै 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 गति छोड्दै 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 जान्छ। तपाईँ देखिरहनु भएको छ यो भरत ताल भन्ने एउटा तपाईँले सुन्नु भएको छ नि त होइन?
भरतताल।
त्यो भरत भन्ने मान्छेको प्रशंसा गरेको सुन्दाखेरि मलाई त्यो कालमहिमा अथवा कुनै एउटा रामचन्द्र भगवानको व्याख्या गरे जस्तो फिल भएको। त्यस अर्को वर्ष त अहिले त उनलाई त तोक्यो क्यारे होइन 2 करोड अख्तियारले। अब सबभन्दा बढी आश गरेको मान्छेको यस्तो किसिमको चाहिँ आइलाग्यो। अब अरू कोही पनि होइन, मोहनबहादुर बस्नेत केही पनि खतरो आवाज थियो, 3 अरबको घोटाला भन्ने भयो होइन, टोपबहादुर रायमाझी क्रान्तिबाट आएका भन्ने कुरा थियो, जेलभित्र छन्। अब बालकृष्ण खाँड पनि शक्ति प्रयोग गरेर मात्रै अब नक्कली भुटानीमा उनी नै हुन्। अब उनी चाहिँ दोस्रो तेस्रो वरीयताको भएको हुनाले कोपमा परे, पहिलो दोस्रो वरीयताको त नामै आएको छैन, जम्मैले नामै लिएर भनिरहेछन् कि अब त्यसपछि यस्तो कुरा भएको छ। को चाहिँ वास्तविक अभियुक्त हो, कसले चाहिँ वास्तविक अपराध गरिराखेको छ, केही पनि भन्न सकिएन नि त। त्यसपछि यस्तो स्थिति भएको।
त्यसपछि रवि लामिछानेहरूमाथि चाहिँ अनुसन्धान, छानबिन, कारागार बसाइ हुने भयो डाक्टर साहब? वास्तविक अभियुक्त फेला नपर्दा त?
अब रवि लामिछानेमाथि त प्रतिशोध हो, वास्तविक परोस् नपरोस् त्यो कुनै कुरै होइन। अहिले पनि 3-4 करोड कति म बुझाउँछु भने तिनले भन्ने कुरा आएको छ होइन।
2 करोड बिगो मेरो बापतको म बुझाउँछु, भोलि दोषी या निर्दोष जे होला त्यो फिर्ता आउला, अहिले मलाई तत्काल थुना मुक्तका लागि भनेर उहाँले बुझाइसक्नु भएको छ।
अब 2 करोडको मात्रै समस्या हो त त्यसो भने 87 अरब त त्यहाँ बिगो लागिराखेको छ। अर्को त्यो धनराज गुरुङ भन्ने चाहिँ एउटा, अर्को त्यो कुन चाहिँ कमरेड नि छ। अब यो त ठाडै प्रतिशोध हो नि। मेरो विचारमा शक्ति र पहुँच पुगेन भने 2 करोड के 4 करोड रवि लामिछानेले बुझाए पनि उनको रिहाई हुँदैन, यो प्रतिशोध हो, हुँदैन।
रिहाई हुँदैन तत्काल
कि राजनीतिक शक्ति कि पहुँच पुग्नु पर्यो कि न्यायालयले, जस्तो दुर्गा प्रसादलाई 20 वर्ष ज्यान मुद्दा भन्थ्यो होइन त, खै त अदालतको बाटो आयो। अब यहाँ पनि कि अदालतको बाटोबाट अदालतले फैसला गरिदिनु पर्यो कि चाहिँ पहुँच पुग्नु पर्यो र राजनीतिक निर्णयका आधारमा आम माफी दिनु पर्यो, सरकारले मुद्दा फिर्ता लिनु पर्यो। अब जबरजस्ती गरेर त केही पनि हुँदैन नि त, किनभने प्रतिशोध हो बाबा। तपाईँलाई मैले एउटा आग्रहबाट चाहिँ प्रतिकार गर्न थालेँ भने तपाईँले जे सोधे पनि अब तपाईँले चाहिँ समाधान पाउनुहुन्न क्या। म रिसाइ मात्रै राखेको हुन्छु।
किनभने तपाईँका प्रश्नप्रति मेरो पूर्वाग्रह छ। जब तपाईँका प्रश्नप्रति मेरो पूर्वाग्रह छ भनेदेखि यो अन्तर्वार्ता त राम्रो हुनै सक्दैन नि त। अब त्यहाँ पनि पूर्णत पूर्वाग्रह हो क्या, त्यो पूर्णत पूर्वाग्रह हो।
त्यस्तै भएको छ।
तर रवि लामिछानेको पनि यसमा गल्ती के छ भने यो बाटो नजाउन भाइ भनेको हामीले। यही विचार गरौँ न, हामीले ल्याएको रामकुमारीले त भनेकै छ, हामीले ल्याएको व्यवस्था भएर हुन्छ, खुल्लम खुल्ला भनिरहेछ। र योगेश भट्टराई हाम्रो आस्थामा हाम्रो विश्वासमा प्रश्न उठाउने को हो तिमीहरू? त्यस्तो केही पनि हुँदैन। उनीहरू यो शैलीबाट यो व्यवस्था हाम्रो हो र यहाँ हामीले हालीमुहाली चलाउन पाउनुपर्छ भन्ने मान्यता चाहिँ बोक्छन्। अब यसको त जवाब केही पनि छैन नि। लोकतन्त्रमा त विनयशीलता हो, पारदर्शिता हो। कसैले पनि गल्ती गर्यो भनेदेखि त्यो सजाय त भोग्नुपर्छ। विधिको शासन हो। जस्तो म्यानमारको चाहिँ कानुनी व्यवस्था के रहेछ भनेदेखि विदेशी महिला, विदेशी पुरुष वा महिलासँग वैवाहिक सम्बन्ध गरी आएकोले त्यहाँको हेड अफ the state हुन नपाउने भन्ने व्यवस्था रहेछ। त्यो अन्तर्गत आङसान सुकीले चुनाव जितिन् र पनि त्यहाँ उनी चाहिँ सरकार प्रमुख हुन सकिनन्। अब अहिले नजरबन्द छिन्, सक्यो कुन दिन दिवङ्गत भए भन्ने खबर तपाईँ हामीले सुन्छौँ, त्यहाँ अरू केही पनि हुँदैन। किनभने त्यो बेलासम्ममा उनले अन्तर्राष्ट्रिय कम्युनिटीको साथ पनि गुमाइसकिन्। किनभने सेना सबै हालिमुहाली त्यहाँको राजनीति सेनाले लिन्छ। अब सेना डेफिनेटली चाहिँ एसर्टिभ हुन्छ। सेनाका ती इच्छा आकाङ्क्षाहरू परिपूर्ति गर्दा गर्दै आङसान सुकीको अन्तर्राष्ट्रिय छवि ड्यामेज भयो। त्यो नोबल प्राइजसम्म चाहिँ फिर्ता लिदिए। अब उनी नाङ्गो भुङ्गो भइन्, कुन दिन मर्छिन्, कथाको अन्त्य हुन्छ। अब प्रतिशोध त यस्तो हुन्छ। अब ऊ त्यहाँ इमरान खान हाम्रो रवि लामिछाने भन्दा शक्तिशाली होइन, कहाँ छन् भन्ने पनि थाहा छैन। र खुल्लम खुल्ला भनेको छ तपाईँको रिहाई हुँदैन, किनभने तपाईँले जस्तो व्यवहार मसँग गर्नुभएको थियो यो यसको प्रतिउत्तर हो, तपाईँ भोग्नुहोस्।
प्रतिफल तपाईँ भोग्नुहोस्,
यसमा तपाईँले कुनै पनि क्षमा पाउने भन्ने गुन्जाइस छैन। बिचरा ती थुनिँदा थुनिँदै हाडछाला हुन्छ। अब यही नै राजनीति हो।
तर अब विधिको शासन हामीले कुरा गरिरहँदा, कानुनी शासनको कुरा गरिरहँदा मानव अधिकारका कुरा हुन्छन्, संरक्षणका, मानव संरक्षणका कुरा पनि होलान्, त्यहाँ अधिकार होइन उसले पाउने संरक्षणका कुरा पनि होलान्। अड्डासारका विषय आए, लगायत त्यहाँ बसाइका विषय आए, यी सबै किन विवादित? आज हुन त अझ धेरै कारागारमा रहेका कैदीबन्दी आज पनि त्यस्तो जीवन बिताउन बाध्य छन्। कतिपय त्यहीँभित्र हालिमुहाली छ भन्ने खालका पनि आए, नाइके बन्ने, चौकीदार बन्ने, त्यहाँ पनि अलि पैसावाला राज गर्ने अवस्था, कैलाली कारागारको अवस्था जुन देखियो, यो चाहिँ विधिको शासन गरिरहँदा रविमाथि चाहिँ यति धेरै गर्नुपर्ने अवस्था किन डाक्टर साहब?
प्रतिशोध बाबु मैले भनिहालेँ नि अघि, मैले तपाईँ नै
होइन, यो प्रतिशोध त उनलाई जेल पुर्याउनु भयो। अब जेलभित्र त त्यहाँ कारागार विभाग छ, कारागार विभागले काम गर्न सक्छ, अड्डासारका विषय छन्, त्यो संरक्षणमा पनि सबैतिर प्रतिशोध नै लाउने।
प्रतिशोध जस्तो तपाईँ देख्नु भएन त्यहाँ जेलमा पक्र्न जाँदाखेरि तपाईँको अन्तिम इच्छा के छ भन्यो होइन त, त्यो के हो?
घरमा पक्रिन जाँदा, घरमा पक्रिन जाँदा
हजुर, अनि त्यस्तो हुन्छ त, त्यस्तो प्रयोग गरिन्छ? फाँसी हो र रवि लामिछानेलाई? फाँसीमा पर्न आँटेकोलाई पो तिम्रो अन्तिम इच्छा के छ भन्छन् भन्ने सुनेको हामीले। रवि लामिछानेलाई फाँसी त थिएन। प्रतिशोध उनको मनभित्र जसरी पनि यसलाई भन्ने, दुरुत्साहन यसलाई भन्ने उनको मनोविज्ञान त्यो छ क्या बिचरा। त्यसपछि त्यो कुरा भएको छ त्यहाँ। त्यस कारण मैले भनेको के भने यो प्रतिशोध भएको हुनाले योभन्दा अर्को हुने कुरा छैन। र त्यहाँबाट उन्मुक्ति चाहेको हो भनेदेखि कि न्यायालय अगाडि आउनु पर्यो कि चाहिँ राजनीतिक दबाब हुन सक्नु पर्यो। राजनीतिक दबाब पनि कि यहाँ सत्ता समीकरण हेरफेर हुनु पर्यो कि अन्तर्राष्ट्रिय दबाब आउनु पर्यो। योभन्दा यसको कुनै उपाय हुँदैन, केही यसमा हुँदै हुँदैन। अब मैले भनेको कुरा चाहिँ के भने मलाई थाहा थियो कि यो यस्तै हुन्छ। अब रवि लामिछाने ढिङ्गै के गरे भने यस्ता कुरा हुँदै गर्छन् नि, हामी चाहिँ अगाडि बढ्यौँ बढ्यौँ भन्ने भयो उनीहरूलाई, त्यसले उनीहरूलाई त्यहाँ पुर्याएको छ। उनीहरू यो कुरा मान्दैनन्। अब हामी अलिकति केही अलिकति एउटा आलोचनात्मक विषयवस्तु राखौँ भने त्यो रासोपाको पङ्क्ति फेरि यस्तो रहेछ, उसलाई मन नपरेको कुरा भनिदिने हुँदो रहेछ फेरि। अब भनेपछि यसो भएपछि त विचार विमर्श पनि गर्न पाइएन, किन बेकारमा कोपमा पर्ने कसैको? यो कारणले गर्दाखेरि परिस्थिति असहज बनेर गयो। अहिले समाजमा यस्तो छ, तपाईँलाई मन नपरेको कुरा मैले भनिदिने हुँदैन। तपाईँलाई मन परेको कुरा भन्नको लागि तपाईँको तलबी हो र म आफूलाई जे कुरा लागेको छ प्रो एन्ड कन्स हेर, मेरो औकात अनुसार म प्रोफेसर हुँ भनेपछि मैले बोलेको कुराको आधिकारिकता चाहिन्छ। केही कुरा मैले बोलेँ भने त्यसलाई मैले पुष्टि गर्न सक्नुपर्छ, त्यो मेरो चाहिँ दायित्व। त्यो दायित्वभित्रबाट मैले चाहिँ आलोचनात्मक सोच र चेत अन्तर्गत आफूलाई लागेका विचारहरू व्यक्त गर्छु। अब तपाईँले मलाई अन्यथा लिइदिनुहुन्छ भनेदेखि त अब मैले त्यसमा त केही पनि गर्न सक्दिनँ, तर त्यही केही गर्न नसक्ने स्थिति चाहिँ आज विद्यमान छ। त्यस कारण मैले हिजोदेखि के भनेको भने जस्तो अनेक महिना जस्तो उपनिर्वाचन थियो इलाममा, अब वास्तवमा त्यो निर्वाचन रासोपाले जित्ने निर्वाचन हो, तर त्यति बेलासम्म सरकारमा ऊ बन्दा भइसकेको थियो, हार्यो। अनि मैले भने तिमीहरूलाई जनताले अस्वीकार गरे, यसलाई नि मौका पाएर सरकारबाट बाहिर आऊ मैले भनिदिएको थिएँ। त्यति मात्रै गरिदिएको भए यो प्रकरण नै नहुने बाबा। यो प्रकरण त के छ, मैले भनिहाल्ने, जब रवि लामिछाने यिनीहरूले 28 करोड भनेको छ होइन, 87 अरब त अङ्कितै छ भनेको बिगो, त्यो अरब त्यो चाहिँ यिनीहरूले नै बिगारेको छ भनेपछि यो विषय नै उठ्ने थिएन।
87 अर्ब
अब यो प्रतिशोधका लागि उठेको विषय हो। त्यो भएको हुनाले उनीहरूले अन्तिम अवस्थासम्म पनि रवि लामिछानेलाई दुरुत्साहन गर्ने हिसाब लिन्छन्। त्यो अन्तर्गत भएको हुनाले यसमा हामीले कपाल दुखाउनुको मैले के पनि अर्थ छैन।
भनेको छुट्ने आधार भनेको डाक्टर साहबले दिनुभएको दुईटा आधार छ, तीनटा आधार छ,
तिनवटा आधार छ। एउटा सत्ता समीकरण परिवर्तन हुनु पर्यो, त्यसपछि त्यो ठाउँमा आर्जुहरू पुग्छन्,
कन्फर्म हो,
कन्फर्म त्यो त, किनभने भुटानको फाइल फेरि खुल्छ, त्यहाँ त्यही हुन्छ। अब तपाईँ भन्नु प्रतिशोध कस्तो हुन्छ भन्ने कुरा त टोपबहादुर छन् नि, टोपबहादुरलाई किन तपाईँ नै भन्न सक्नुहुन्छ किन थुनेको, त्यस्तो छ। अनि ऊ पनि त उप प्रधानमन्त्री हो। अब पदको हिसाबले भन्नु बेकार छ नेपालमा, किनभने जो जे पनि हुन्छ होइन। अब सालीहरू राष्ट्रिय सभामा जान्छन्, दलालहरू राजदूत हुन्छन्। अब यस्तो देशमा त किन भयो कसरी भयो भन्ने कुराको त फोरफारकै नहुने भयो। तर पूर्वाग्रह भयो भने के हुन्छ भन्ने कुराको दृष्टि जस्तो बालकृष्ण खाँड ठक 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 हिँडिरहेको छन् होइन,
केही पनि चल्दैन। पूर्वाग्रहको अगाडि चुनाव लड्ने अब रूपन्देहीमा तयारीमा छन् बालकृष्ण खाँड, काङ्ग्रेसको टिकट लगेर गइसक्ने अवस्था छ,
अनि ल हेर्नु त हो। अनि अब उनी अनि अब भनेपछि त अब पूर्वाग्रह भएपछि त्यस्तो हुन्छ। एउटा सेकेन्डरी अपराधी जेलभित्र छ, प्राइमरी अपराधी चुनावको टिकट लिएर जाँदैछ भन्दै हुनुहुन्छ तपाईँ। अब के भोलि जनताले चाहिँ घ्याप लगाएर निर्वाचित गराइदियो भनेदेखि उति गोकुल बाँसकोटा छन् होइन, गोकुल बाँसकोटाको 27 करोडको अडियो जिउँदैछ, जनताले चाहिँ चुनावमा निर्वाचित गरेर पठाइदिए, यता अख्तियारले सबैका फाइल खोल्यो, त्यो खोल्दै खोल्दैन, 70 करोड अडियो जिउँदैछ।
70 करोड।
अब उहाँ ऊ छनौट गर्नु पर्यो अरे भाउजूहरूले, मोहनबहादुर बस्नेत र ज्ञानबहादुर कार्कीमा, उनीहरूले चाहिँ ज्ञानबहादुर कार्कीलाई छनौट गरिदिए, एउटा हुर्दुङ्गो पर्यो फेरि त्यहाँ। अब के गर्नुहुन्छ तपाईँ? पूर्वाग्रह त्यस्तो हुन्छ क्या। जब पूर्वाग्रहबाट तपाईँको चिजलाई हेरिन्छ भनेदेखि त्यहाँ न्याय पाउने भन्ने सम्भावना त बिल्कुलै रहेन नि त। त्यस
न्यायपालिका न्यायको तपाईँले भने जस्तो पहिलो आधारमा अब रवि लामिछाने फेरि त्यो आशा बोकेर रिहाईको माग गर्दै पटक पटक अदालत सर्वोच्चसम्म पुगिसकेको अवस्थामा यसपटक मबाफतको बिगो 2 करोड करिब 2-2.5 करोडको हो, त्यो म बुझाउँछु, म तत्काल मलाई चाहिँ बाहिर जान दिनुहोस् भन्ने खालको जुन निवेदन परेको छ, यसले चाहिँ देख्नु भएको छ कि छैन अब रिहाई हुने भनेर? जसरी
होइन, अदालतको चाहना छ भने हुन्छ। जस्तो दुर्गाको भयो नि त, दुर्गालाई पनि 22 वर्ष 25 वर्ष जन्मकैद भन्दै थिए कमाइयाहरू, खै त नातिसँग चाहिँ के र हिजो अस्तिको जनै बाँध्ने जनै पूर्णिमा मनाउन थाले उनी नातिसँग। अब त्यो अदालतले गरिदियो। अब यहाँ पनि अदालतले गरिदियो भने त गरिदियो गर्दै हुन्छ। अब अदालतले चाहिँ कानुनको नुस्खाहरू पहिल्याउँछ कि अरू प्रभावहरू पहिल्याउँछ त्यो म भन्न सक्दिनँ। तर एउटा बाटो अदालतको हुन्छ, अर्को सत्ता समीकरण हुन्छ, तेस्रो चाहिँ बाह्य दबावले। बाह्य दबावले पनि कहिलेकाहीँ, किनभने शक्ति केन्द्रहरूले डरलाग्दा दबावहरू गरिदिन्छन्, त्यसले पनि प्रभाव पारिरहेको हुन्छ। तर सपाट तरिका र विधिबाट चाहिँ रवि लामिछाने छुट्ने कुनै पनि सम्भावना छैन, सम्भव हुँदैन,
तत्कालका लागि त्यो सम्भव छैन।
सम्भव छैन।
84सम्म के हुन्छ डाक्टर साहब? 84
यसको लक्ष्य 84 हो, त्यति बेला यसको लक्ष्य 84 हो।
यसको लक्ष्य भनेकै 84 हो।
त्यति बेलासम्म उनलाई चाहिँ फौजदारी लगाएर ड्यामेज गरिदिने, कानुनमा पनि ड्यामेज गरिदिने त्यो पनि हुनसक्छ, थुनेको थुनै पार्ने त्यो पनि हुनसक्छ, जे पनि हुनसक्छ। किन पूर्वाग्रह हो केही हो। अब रासोपाका साथीहरूसँग सहकार्य गरौँ भने उनीहरू दुष्ट मनोवृत्तिका रहेछन्, बोल्नै नहुँदो रहेछ क्या उनीहरूसँग चाहिँ। अब सहकार्य पनि गर्न नसकिने भयो। अब यसो भेटघाट कहिलेकाहीँ यसो चिया पानी खाउँ गरौँ कसरी के भनेर सुरुदेखि नै गरिदिने गरेको भए आजको दिन नै आउने थिएन। उनीहरू त्यो पनि होइन रहेछ, उनीहरू यस्तो किसिमको महत्त्वाकाङ्क्षा उनीहरूमा जाग्यो, यस्ता किसिमका मानिसहरूको चाहिँ त्यहाँ गठजोड भयो, उनीहरूसँग राजनीतिक आदान प्रदानको कुनै सम्भावना भएन। त्यसपछि भएको हो नि त। उनीहरू अझै पनि यो कुरा मान्दैन, उनीहरू यो कुरा मान्नै पर्छ उनीहरूको कारणले।
यस्तो कुरा भइरहेछ। यो राजनीति हो, यो एकदम कम्प्लिकेटेड हुन्छ। भारतमै पनि 22% चाहिँ आपराधिक मनोवृत्तिका मान्छेहरू सदरमा जान्छन् भनेर भन्छन् क्या हाउसमा। अन्यत्र पनि यस्तो कुरा हुन्छ।
तत्काल सरकार परिवर्तनको अवस्था देख्नु भएको छ अब?
त्यो बाहिरीमा भर पर्छ, आन्तरिक रूपमा हुँदैन त्यस्तो। यो सरकार, यो समीकरण नै आन्तरिक रूपमा बदलिँदैन, तर बाहिरले नै अब तिमीहरूको समय सिद्धियो जस्तो भनौँ अनेक हुन्छ। अहिले त ग्लोबल्ली चाहिँ विश्व व्यवस्था त्यो ट्रम्पको नीतिको कारणले गर्दाखेरि दुर्विकृत हुँदैछ नि त। आज भारत, चीन, रुस, दक्षिण अफ्रिका, ब्राजिलहरू चाहिँ एक ठाउँमा आउने जस्तो स्थिति भइरहेछ। यो पाँचवटा एक ठाउँमा आएर वैकल्पिक अर्थव्यवस्थाको नीति लिएर आयो भनेदेखि हामी नै कहाँ पुग्छौँ भोलि भन्न सकिँदैन। आन्तरिक राजनीति नै कस्तो हुन्छ भन्न सकिँदैन। अब केपी ओलीको भारत भ्रमण भन्ने कुरा छ। अब नेपालले त युक्रेनलाई समर्थन गरिरहेको थियो, अब भारत रसियाको नाङ्गो ढङ्गले गठबन्धनमा गइसकेपछि अब हामी त हेर न, यस्तो बुद्धि भएका मान्छेले चलाएको छ क्या यो देश। अब युक्रेनको मुद्दामा हामी जोडिनु पर्ने के, हामी त असंलग्न मुलुक हो नि। आफ्नो सार्क चाहिँ उत्तानो परिरहेछ, त्यसमा एक दिन एउटा विचार विमर्श छैन। अब बौद्धिक मिडिया नागरिक समाजको तपाईँले यो कुरा गर्नुभयो, they are also almost dead, तिनीहरूको पनि कुनै भूमिका छैन। अनि कसैको भूमिका केही नभएपछि अनि के बाँकी रहन्छ त? अब मिडिया पार्टिसन भइदिइसकेपछि उसले सही सूचना सम्प्रेषण नै गर्दैन, विचारमा मन्थन आजभोलि कसैले गर्दै गर्दैन, टिभी कसैले हेर्दै हेर्दैन, विचारको स्तम्भ मेरो विचारमा कसैले पढ्दा पनि पढ्दैन होला। यही सोसियल मिडिया हेरेर यसका चाहिने नचाहिने, राम्रा नराम्रा, अब छलछाम गरेका टुक्रा टाक्री बनाएका हेडलाइनहरू हेरेर एआईका खबर, अब बल्ल अहिले एआईले गर्दो रहेछ यो चाहिँ केही पनि होइन रहेछ भन्ने मेरो चाहिँ दिमाग बन्यो है। केही आयो भने नि मलाई भरै लाग्दैन अहिले। अब यो पनि त घातक हो। यो खालको परिस्थिति चाहिँ जसरी अहिले निर्मित हुन पुगेको छ, त्यस कारण मैले यसलाई डरलाग्दो सङ्क्रमण भनेको छु क्या। डरलाग्दो सङ्क्रमणको चरणमा छ अहिले हाम्रो विश्व। अब यो सङ्क्रमणले हामीलाई कहाँ पुर्याउँछ के पनि भन्न सकिँदैन, त्यो अहिलेको खतरा हो। त लिडरसिप भ्याकुमले पनि यस्तो भइरहेको हुन्छ। अब लिडरसिप भनौँ न, अब यस्तो एकातिर ओली छन्, त्यस्तो किसिमको स्वभाव छ, अर्कातिर देउपा छन्, 9 बजीसम्म उठ्नै सक्दैन। अब मनोवैज्ञानिकलाई लगेर चाहिँ उनीहरूले परराष्ट्र मन्त्रालयलाई जिम्मा लगाएका छन्, गृहमन्त्रीलाई कुनै लाजघिन केही लाग्दै लाग्दैन। अब भिजिट भिसा र कुलिङ पिरियडको कुरा हाम्रो आँखा अगाडि छ। अब गहिरो गरी बोलौँ भनेदेखि यसमा संलग्न नभएको भन्ने कोही पनि छैन, अब कहाँ छ त यो?
कोही पनि छैन। 275 जना मान्यज्यू जो सांसद सदनमा हुनुहुन्छ उहाँहरूमध्ये सबैको यदि छानबिन गर्ने हो भने कति बच्छन् डाक्टर साहब? कति सदनमा यदि यस्तै खालका काण्डैमाथि काण्ड आइरह्यो भने 84सम्म
कोही पनि बदला जस्तो लाग्दैन मलाई त। किनभने कि उनीहरूले मतियारी गरेका छन् कि उनीहरूले अपराध गरेका छन्। चित्रबहादुर केसी जस्तो मान्छेले त छोराको नक्कली प्रमाणपत्रमा सही गरेको भन्ने कुरा आयो। बुढो मान्छे भएको हुनाले जम्मैले मिना गर्दै होइन भने उनी पनि अहिले रवि लामिछानेदेखि पल्लोपट्टि कोठामा।
चित्रबहादुर केसी,
चित्रबहादुर केसी उनको चाहिँ छोरालाई नक्कली यस्तै के बनाएर जापान पठाएको कि यस्तै के भन्ने उनको विषय थियो।
विधिका शासनका कुरा गर्छौँ डाक्टर साहब हामी, त्यसमा उहाँलाई माफी हुने
कुरा मात्रै हो नि। मसँग अस्ति एकजना कानुनवेत्ताले टकमा भनेका थिए, नेपालमा रुल अफ ल छैन कि रुल बाई ल मात्रै छ। रुल अफ लमा तपाईँले भनेको कुरा हुन्छ, रुल बाई लमा चाहिँ ल बनाउँछन्। अब ल कसरी बनाउँछन् भन्ने कुलिङ पिरियडले देखाएको छ नि त। कसरी चाहिँ मान्छेलाई बाहिर जाने व्यवस्था गर्छन् भन्ने कुरा भिजिट भिसाले देखाएको, राष्ट्रिय ट्रिपमा जाने नेताहरू के काम गर्छन् भन्ने कुरा प्रधानमन्त्रीको स्पेन भ्रमणले देखाएको छ। अब के बाँकी रह्यो? अब यता प्रहरी रह्यो होइन, रवि लामिछाने यो केसमा काहीँ पनि संलग्न देखिएन भनेर त्यति बेला आइजीले भनेको चाहिँ भर्बल स्टेटमेन्ट अहिले पनि भाइरल छ। अब फेक चाहिँ इन्काउन्टर हुन्छ,
उनीहरूले अन्तिम इच्छा के हो भन्ने खालका उनकै प्रहरी प्रशासनले सोध्छ।
सोध्छ। अब भनेपछि विश्वासको सङ्कट मैले भने नि त यो एउटा परिवेश चाहिँ अब त्यसै कारण मान्छेले राजालाई सम्झ्यो नि त। राजाको पालामा कमसेकम यो के भएको अरे भनिसकेपछि राजैलाई ढाँट्ने त हिम्मत हुँदैन थियो नि। अब अहिले त अब प्रधानमन्त्रीलाई मानव तस्करीको आरोप हुन्छ, मन्त्रीहरू नक्कली भुटानी गरेर हिँड्छन्, संसद गिरिबन्धु गर्छ, अनि बाँकी त तपाईँ र म मात्रै रह्यौँ। हामी पनि पार्टीको झोला बोक्ने भन्ने हाम्रो एउटा इमेज बनिराखेको छ, कसैले भर गर्दैन। बुद्धिजीवीहरू अवसरवादी हुन्छन्, पत्रकारहरू बिकाउ हुन्छन् भन्दै अब को रह्यो ल त्यसपछि आजको स्थिति आएको छ। हामीले यहाँबाट समाजलाई चाहिँ उकास्नुपर्नेछ।
सदनमा जुन प्रकारका युवाका आवाज, युवा नेताहरू भनेर जसरी कङ्ग्रेसका नेताहरूलाई विगतमा यहाँले पनि डाक्टर साहब हेर्नुभयो होला, उहाँहरूका सशक्त आवाज जस्तो कङ्ग्रेसका महामन्त्री द्वय विश्वप्रकाश र गगन थापाहरूको आवाज सुनिन्थ्यो। यसपटक उहाँहरूको आवाज केही कम भयो, तर केही दिन अगाडि विश्वप्रकाश शर्माले के रे के रे के रे तिम्रा पिताजीको शासन हो मान्दिन रे, यो हामीले भनेका होइनौँ, तपाईँका पार्टी सभापतिले भनेर जसरी कटाक्ष राजसपालाई गर्नुभएको थियो, डाक्टर साहब उहाँको यो आवाज साँच्चै बुलन्दै आवाज हो कि अझ उहाँहरू पनि अब यो पूर्वाग्रही हिसाबले युवा नेताहरू पनि अब भविष्य बोकेका नेताहरू पनि एकअर्काको खोइरोमै जाँदा भविष्य देख्नुहुन्छ, यसलाई कसरी हेर्नु भएको छ?
अब यो युवा भन्ने नै तपाईँहरूको भाषा नै गलत छ। युवा चाहिँ उमेरले हुँदैन, युवा स्पिरिटले हुन्छ। त्यस कारण यिनीहरूभन्दा युवा त सुशील कोइराला थिए, अहिले रामचन्द्र पौडेल छन्, शेरबहादुर देउपा छन् भन्छु नि म। रामकुमारी भन्दा युवा त केपी ओली हो। त्यस कारण उमेरको आधारमा को युवा को नवयुवा भनेर तपाईँले भाष्य खडा गर्नुभयो भने त्यो मिल्दैन। तपाईँको स्पिड के छ त? जस्तो जुन के विश्वप्रकाश शर्मा, गगन थापा कि जाति तपाईँले भन्नुभयो होइन। अब गगन थापाकै कुरा गर्दाखेरि मलाई लाग्छ 15 वर्ष अगाडिदेखि उनी चाहिँ समानुपातिकमा समावेशीमा सदनमा छिर्न थाले। हुने बेला त अहिले हुँदैछ। उनीहरूले चाहिँ मेयरको रूपमा काम गरेर एउटा जग खडा गरिदिएको भएदेखि आज हामीले न हर्क साम्पाङ बेहोर्नु पर्थ्यो न बालेन शाह बेहोर्नु पर्थ्यो। उनीहरू एकैचोटि चाहिँ टुप्पीमा जाने, अनि टुप्पीमा गएर चाहिँ रुख काट्ने, अनि के हुन्छ? अब विश्व
जराबाट बालेन शाहहरू आयो भने चिन्ता गर्ने फेरि।
बास अनि चिन्ता गर्ने मिल्छ कुरा। त्यस कारणले यो सम्पूर्ण प्रक्रिया नै गलत छ। किन यस्तो छ भन्दाखेरि त्यहाँ मूल्याङ्कनको विधि छैन। किन मूल्याङ्कनको विधि छैन भन्दा नेताहरूले आफ्ना स्वास्नी छोरी साली बुहारीहरूलाई अगाडि बढाउनु पर्ने सन्दर्भमा उता योगेशलाई उचालिदियो, उता रामकुमारलाई उचालिदियो, उता चाहिँ गगन थापाहरूलाई उचालिदियो। अब भयो के त ल, भीमरावल सकियो होइन। किनभने त्यहाँ अमृत बोरा तहका नेताहरूलाई पाखा बनाएर माकुनेले चाहिँ भीमरावलहरूलाई अगाडि उकासेका थिए। बिस्तारै उनीहरूलाई चाहिँ अपराध बोध हुँदै गयो, वरीय नेताहरू पाखा लाग्दै गए, पद्धति बिगार्दै गइसकेपछि त्यहाँ सालासालीहरूको हालिमुहाली हुन पुगिसकेपछि अब अहिले मूल्याङ्कन विधि को त काङ्ग्रेसको उत्तराधिकारी को, केपी ओलीको उत्तराधिकारी को त? मेरो उमेर 14 वर्ष घटाइदियो भन्ने केपी ओलीले अब उनी 60 वर्षमा आउने भए।
70 70 हुँदैन पार्टीमा के का 70?
त्यस्ता कहाँ गए कहाँ गए कहाँ गए? अब यस्तो भएपछि अब त्यसो भने ल पनि अब मैदानमा निस्किन्थ्यो अरे, अब म पनि आएँ भन्छन्। त्यसो भने भोलि उपराष्ट्रपति किन नआउने, आइ पनि सकेको छ माओवादीको,
माओवादीमा पाँचौँ स्थानमा पाँचौँ उहाँको वरीयता भइसक्यो,
भइ पनि सक्यो होइन। अब यो भएको हुनाले अब हामीले पद्धतिलाई जब कुल्च्यौँ, प्रक्रियालाई जब हामीले कुल्च्यौँ र व्यवस्था अनुसारको आचरण जब हामीले गरेनौँ, त्यसपछि मलाई एकदम डर लाग्छ कि साह्रै अस्तव्यस्त र अराजक स्थिति त हुने होइन देशमा। अब ऊ जेल तोडफोड हुन थालिसक्यो अब ल। अब किन त भन्दाखेरि अधिकृतले सुब्बालाई कामु दिएर घर बस्यो, सुब्बाले खरदारलाई दिएर चाहिँ घर बस्यो। अब खरदारले के व्यवस्थापन गर्ने भने नि बिचरा, कसैले उसलाई टिर्दै टिर्दैन।
त्यो ध्यानभरि पैसातिर लाग्यो, आर्थिक कसरी सङ्कलन गर्न सकिन्छ भन्ने लाग्यो ठाउँ ठाउँमा।
अब के के गरे तिनीहरूले अब होइन। अब मुख्य कुरा चाहिँ जुन ट्रेड युनियनिजम हाबी छ, कोही पनि काम गर्दैन, सबैको हातमा मोबाइल हुन्छ, लुडो खेल्छन्, तास खेल्छन्, आँखा झिम्क्याउँछन्, त्यसरी काम गर्छन्। के हो त्यो ताल भन्न सक्ने हैसियत कोहीसँग पनि हुँदैन। अब किनभने कुलिङको तपाईँले देखिहाल्नुभयो, त्यो आफै मुख्य सचिवले गरिरहेछ, किनभने उसलाई भोलि चाहिँ अख्तियारको प्रमुख हुनु छ र प्रधानमन्त्रीले चाहिँ त्यो काम गरेर आफ्नो बाँकी 5 वर्ष पनि ठ्याक्कै संरक्षित राख्नुपर्नेछ। प्रेम राईले त्यही काम गरिरहेछन्। अब तपाईँहरू यहाँ रवि लामिछानेले न्याय पाएनन् भनेर कराउनुहुन्छ।
रामहरि खतिवडाले अन्याय भयो कि न्याय भयो? त्यसो भए रामहरि खतिवडालाई जसरी राजीनामा दिनुपर्छ भनेर भनिरहँदाखेरि उनले भनेका छन् मेरो नामै छैन, मेरो त नैतिक रूपमा म सभापति भएको जिम्मेवारी हो, मेरो नाम छैन भनिरहँदा उनको नाम सभापतिको जिम्मेवारीमा बसिसक्दा उनले राजीनामा दिनुपर्छ कि पर्दैन?
प्रचण्डले नै भनिसक्यो अब त्यो कुर्सीमा बस्ने अधिकार छैन। तर रामहरि खतिवडा राज्य व्यवस्था समिति सुशासन समितिको सभापति हुनुहुन्छ।
अब राजीनामा दिए पनि के हुन्छ, नदिए पनि के हुन्छ? दिनुपर्ने थियो डे वानमै, अब दिन लगाउनु पर्ने थियो डे वानमै, नत्र हाउसै चल्न दिन्न भन्नु पर्थ्यो। अब प्रचण्डले रोएर हुन्छ? बल प्रयोग नगरिकन त कसैले पनि पद छोडेको रेकर्डै छैन।
ए पद छुटाउन बल प्रयोग गर्नै पर्छ।
देखिरहेको छ नि हामी रवि लामिछाने विरुद्ध के के भएको थियो, त्यसपछि के भयो अनि के भयो तपाईँ देखिरहनु भएको छ। अब रासोपा चाहिँ रवि लामिछाने सम्बद्ध सहकारी प्रकरणमा पनि सदस्य थियो, अहिले पनि सदस्य छ। त्यस्तो फितलो चाहिँ लेखेको लिखतमा हस्ताक्षर गरेर बाहिरिनुहुन्छ त? अब यो भन्यो भने उनीहरू रिसाइहाल्छन्, भन्नै हुँदैन। जो रिसाउँछ अनि त्यसको बारेमा के टिप्पणी गर्ने? गाली खानको लागि अंशबन्डाको लडाइँ हो र हाम्रो।
त्यसो भए रामहरि खतिवडाले माफी पाए। अब
माफी पाए होइन, यो विषय फिजल आउट भयो, सक्यो। के मैले पहिले भने केही पनि हुँदैन यो, किनभने यो रामहरिले गरेको होइन, माथिबाट गरेको पहिले भनेको थिएँ मैले। अनि अब माथिले राजीनामा देऊ भन्ने इसारा नदिँदासम्म तलकाल राजीनामा दिने कुरै आउँदैन, दिँदैन।
उनले किन दिने, हुँदै खाँदै आएको कुर्सी किन छोड्ने,
अब बाँकी रह्यो नैतिकताको प्रश्न। नैतिकता भनेको अप्सनल हुन्छ, आमा बाबु टेक केयर गरे पनि हुन्छ, नगरे पनि हुन्छ। समाजले कुरा काट्दै गर्छ, आफ्ना काम हुँदै गर्छन्। आमा बाबुहरू बिचरा सबै जङ्गल पुग्छन्, वृद्धाश्रम पुग्छन्, एक दिन धरती छोडेर जान्छन्। अनि श्राद्ध गर्न चाहिँ फेरि एकदम कपाल काटेर अघिल्लो दिन चिल्लो रोटी खाएर बाहुनका खुट्टा ढोगेर सबै गर्छन्। त्यसबाट के हुन्छ? गर्नेले हुँदै बाबु आमालाई गर्नु पर्यो।
पैसा खर्च गर्ने, पछि दक्षिणाका नाममा
अनि सबै जे पनि गर्ने, ऊ काशी जाने, अस्तु पुऱ्याउन काशी जाने, अस्ति काशी अस्तु पुऱ्याएर के हुन्छ? तर त्यही गर्यो हाम्रो समाजले अहिलेसम्म। अब हामीले यो कुरा भन्यौँ भने यो त नास्तिक रहेछ यो त
आस्थामाथि खेल्ने
भन्छन्। अब के दबाई छ यसको?
भनेको। अब अन्तिममा जस्तो डाक्टर साहब, सदन एक प्रकारले बहिष्कार अवरोध जारी छ, त्यहाँ विधेयकहरू आउनुपर्ने, छलफल हुनुपर्ने, जनताका आवाज उठ्नुपर्ने, एक अर्काले कटाक्ष, अघि विश्वप्रकाश शर्मा, गगन थापा, विश्वप्रकाश शर्माकै कुरा हामीले गऱ्यौँ। अब यसरी नै चल्छ, यसलाई कस्तो देख्नु भएको छ? पछिल्लो समय नेकपा एमालेबाट टुटेर गएको नेकपा एकीकृत समाजवादीमाथि झलनाथ र माधव नेपालको जुन प्रकारको रोइलो पनि देखिरहनु भएको छ नि, यसलाई कसरी हेर्नु भएको छ डाक्टर साहब अन्तिममा जाँदा जाँदा यो सदन?
यो त विनाशकाले विपरीत बुद्धि। उनीहरूले पार्टी फुटाउने अपराध जो गरे दण्डित त हुनु नै थियो नि त। ये तो साला होना ही था भन्छ नि हिन्दी सिनेमामा। पार्टीको नेताले माकुनेको पछाडि पछाडि लागेर आफ्नो पार्टी फुटाउनुहुन्छ। पार्टी फुटाएपछि, पार्टी विरुद्ध बगावत गरेपछि त्यसको भविष्य के हुन्छ भन्नु न। अहिले हाम्रो मुकुल ढकालको कुरा गरौँ न, पछिल्लो के हुन्छ मुकुल ढकालको अब?
हो
त्यस कारणले अब यो अनर्थको काम गर्यो भनेदेखि दण्डितभन्दा परतिर केही पनि हुँदैन। अब त्यत्रो हाइटको नेता झलनाथ खनाल इलामबाट फुच्चे एउटा दुई पैसाले हराइदियो। त्यस कारणले किनभने आफ्नो पार्टी त फुटाउनै हुँदैन नि, बरु तटस्थ बस्न सकिन्छ। जस्तो अमृत बोराहरू, वरीय मुकुन्द न्यौपाने, मुकुन्द पनि त झलनाथभन्दा सिनियर हुन् नि, फर्केर आए एमालेमा, रोएर बसिरहेछन् आँसु पिएर त्यहाँभित्र, किनभने पार्टी फुटाउने अपराध गरे, अब रुनुको विकल्पै छैन। ईश्वर पोखरेलको त त्यो हालत छ भनेदेखि अब के झलनाथको कुरा हुन्छ यहाँ?
भनेको विनाशकाले विपरीत बुद्धि,
ईश्वर यस विनाशकाले विपरीत बुद्धि, उनीहरूको सकिनु पर्ने हुन पनि उनीहरूले पहिल्यै रिटायरमेन्ट लिनुपर्ने थियो। अब रिटायरमेन्ट नलिएको एउटा पश्चातापमा पनि यिनीहरूले जल्नु परेको हो। अब माकुनेलाई अब सरकारी संरचना यही संरचना यही रह्यो भनेदेखि अख्तियारले दामी दिन्छ, सकिएको राजनीतिक जीवनै सिद्धिहाल्यो। झलनाथ खनाल पनि त्यसबाट अब यता आयो भने पनि ओलीले ढोकाभित्रै पस्न दिँदैनन्, बर्बाद भयो कि भएन राजनीतिक जीवन। ल मलाई चाहिँ इलामका जनताले छोड्ने बित्तिकै सरी यहाँसम्म मैले सेवा गरेँ, गल्ती गरेँ बापत तपाईँले मलाई दण्डित गर्नुभयो, अब म राजनीतिबाट विश्राम लिन्छु। कुन चाहिँ एउटा नेताले भारतमा हो कि नेपालमा हो राजनीति विश्राम लिएको छ नि, कहाँ हो, यहाँ हो कि म राजनीतिबाट रिटायर लिन्छु भनिरहेको थियो, कहाँ हो कुन? त्यस्ता पनि हुन्छन् काहीँ काहीँ। आफैले रिटायर लिनुपर्छ क्या उमेर भइसकेपछि। अब जबरजस्ती गऱ्यो भने यिनीहरू के का लागि राजनीति गर्छन् ल भन्नु त, त्यो एउटा पदका लागि त हो।
देश बनाउने, समाजमा लाग्ने, समाज सेवा गर्ने, आफ्नो बाँकी जीवन समाजलाई दिने, त्यो त राजनीति भन्नुहुन्छ उहाँहरू।
अब त्यो त बेकार गफ, त्यस्ता कुरा नगरे हुन्छ। अब चाहिँ त्यस्ता कुराबाट
त्यो होइन डाक्टर साहब, त्यो होइन।
त्यो हो भने हामीले आजसम्म उहाँहरूले गर्नुभएको समाजका लागि त्याग बलिदानबाट पायौँ के त? अभिव्यक्तिको स्वतन्त्रता पायौँ होइन,
बाटो पायौँ, पुल पुलेसा दियौँ, स्कुल दियौँ ठाउँ ठाउँमा, गाडी घोडा आज आइफोन यो हातमा फोन दिने भनेर परराष्ट्र मन्त्रीज्यूले भन्नुभएको थियो।
यो त विज्ञान र प्रविधिको उनीहरूको व्यापारका लागि हो नि। जापानले बाटो बनाइदिन्छ गाडी बेच्नको लागि, उसले चाहिँ सिस्टम दिन्छ, उसको प्रविधि दिन्छ उसको व्यापार गर्नको लागि, हाम्रो लागि हो र। अहिले डोनाल्ड ट्रम्पले चाहिँ भिसाका लागि पनि चाहिँ $15,000 तिराउने भन्दैछन्, के का लागि हो त त्यो? अब हामी त्यहाँसम्म पुगेका छौँ, बदनाम पनि त्यत्तिकै गएको छ, अब कोपित हामी भएका छौँ। त्यस कारणले यी सब कुराहरू तात्विक होइन, यो त समयले ल्याएको प्रवाह हो। केही कुराहरू भएका छन्, तर यो यही भन्ने एउटै मान्छेले चाडा पाँचवटासम्म यो बोकेको हुन्छ, एउटै मान्छेले 1.5 लाख 2 लाखसम्म पर्छ भनेर सुन्छु।
महँगा महँगा छन्, नयाँ नयाँ छन्,
अब युट्युब कम्प्युटर इत्यादि भयो, के अरे ल्यापटप कम्प्युटर इत्यादि यो भयो भने एउटैले 10 लाखसम्म बोकिराखेको हुन्छ,
आइप्याड छन् हातमा।
आइप्याड छन् हातमा। अनि त्यसबाट
त्यो हामीले ल्याएका हौँ, त्यो हामीले गर्दा त्यो विकास भयो। आज प्रविधिमा हामीले फड्को मार्यौँ। उहाँहरू भन्नुहुन्छ बेला बेला कहिलेकाहीँ
माने, ल माने तपाईँलाई दृष्टान्त बनाउनु त, तपाईँ यो सबै सुविधाको बिचमा तपाईँ हुनुहुन्छ होइन, त्यसलाई कसरी मेन्टेन गर्नु त ल भन्नु त्यसो भने तपाईँलाई त्यो मेन्टेन गर्ने विधि, यो किन्ने पैसा यिनीहरूले पनि दिन्छ नि त। यो सबै उनीहरूको बजार हो, हामी मूर्ख भएका हौँ र उनीहरूको स्वार्थको सेवक बनेका मात्रै हौँ। हाम्रो जीवन मात्रै गएको गुटु गुटु। त्यहाँ अस्ति मैले एउटा देखिरहेको थिएँ क्या, तपाईँले सास फेर्नुको अर्थ तपाईँ जिउँदो हुनुहुन्छ भन्ने चाहिँ हुन्छ अरे, तपाईँ वास्तविक जिउँदो हो कि होइन भन्ने कुरा चाहिँ तपाईँले समाजको लागि के गर्नु भएको छ त्यसबाट मात्रै मापन गरिन्छ अरे। अब यो सास चाहिँ हामीले फेरिरहेछौँ, हातमा मोबाइल चाहिँ हाम्रो छ होइन, तर यो मोबाइल हातमा ल्याउँदाको अन्तरालमा परिवारका आदि सदस्य चाहिँ या त विचलित होइन समाप्त भइसकेका हुन्छन्। अब त्यसो भने त्यो पनि हामीले नै गरेको भन्नु पर्यो। जस्तो हाम्रा चाहिँ 10 जना इजरायल, एकजना जोशी, के जोशी, विपिन जोशी त अहिले पनि बेपत्ता छन्,
विपिन जोशी, उनको परिवार इजरायल जाँदैछ, उनको मम्मी
जान्छु भन्दैछ। अब यसको जिम्मेवारी चाहिँ उहाँहरू लिनुहुन्छ कि लिनुहुन्न त? हात हातमा मोबाइलको योगदान, बाटोको योगदान उहाँले गरेको रहेछ, मैले माने। त्यो चाहिँ यस्तो फाल्तु कुरा गर्दै हिँड्ने हो, यस्तो कुरा नगरे हुन्छ। उहाँहरूले आफ्नो स्वार्थको लागि यो कुरा गरेको, उनीहरूले पनि आफ्नो बजारको लागि यी कुराहरू गरेका हुन्। यो सबै समयको खेल हो, समयले ल्याएको, यिनीहरूले ल्याएको होइन।
कसैले ल्याइदिएको
पूर्वाधार यदि इमान्दार हुने भने पूर्वाधार पूर्ववर्ती सरकारले गरेको, राजाहरूले गरेको, जस्तो मेलम्ची यिनीहरूको योजना हो र
यो पूर्वाधारहरू सबै
त्यो देखिरहनुहुन्छ। पूर्व पश्चिम कसको, सिद्धार्थ राजमार्ग कसको, कोदारी राजमार्ग कसको, गोरखकाली रबर उद्योग कसको, हेटौँडा कपडा कसको, हेटौँडा सिमेन्ट कसको, हिमाल सिमेन्ट कसको, भृकुटी कागज कारखाना कसको, यिनीहरूको हो र। यिनीहरूले त बरु यसलाई निजीकरणको नाममा तिनै साहुको हातमा सुम्पिदिएका हुन्। हाम्रा उत्पादन बन्द भइसकेपछि केही न केही त लिनु पर्यो, अनि उनीहरूको उत्पादन हामीले बजार गरिदिएको मात्रै हो, हामीले बोकेका मात्रै हो। यो चाहिँ यहाँकाले कमिसन अलिकति हासिल गरेका हुन्। हाम्रो कमाइ जस्तो उहीँबाट कोरियाबाट एउटाले केही कुरा लिएर 10 लाख रुपियाँ लिएर आयो भनेपछि सामग्री मार्फत 8 लाख त उतै जान्छ नि। यत्रो टिभी हाल्नु पऱ्यो, यो स्यामसुङ, मैले त एउटा यत्रो स्यामसुङ बोकिरहेको छु, यो एउटा घडी लगाइरहेको छु, चस्मा कालो लगाएर हिँड्नु पऱ्यो, अनि त्यो सबै हाम्रो उत्पादन हो र? हाम्रो त केही पनि छैन नि त्यसमा त।
हामीले बनाएको जस्तो कुरा हुन्छ यहाँ। हामीले नै ल्याएका हौँ, यो सबै बनाएको हामीले हो।
त्यसो भने कति छ त हाम्रो प्रति व्यक्ति आय कति छ त अहिले यही अवधिमा? भुटानको कति छ, हाम्रो कति छ त? जबकि हाम्रो र साउथ कोरियाको 1960को दशकमा पर क्यापिटा इन्कम इक्वल थियो। अहिले उनीहरूको 32,000 पुगिसक्यो होला, हामी चाहिँ 1500 डलर। खोइ त यस्तोलाई त कसैले मान्छे पनि भन्दैन। हामी यसो बाहिर जाँदाखेरि, एयरपोर्टमा जाँदाखेरि, पोहोर दुबईमा म लन्डनको लागि गइरहेको थिएँ, यसो मलाई देख्ने बित्तिकै "Is this your first time?" भन्यो। ब्ल्याक थियो त्यहाँ एउटा, र रिस उठ्यो, यस्तो कालेले पनि मलाई यस्तो प्रश्न गर्यो भनेर, "No, this is my five time, fifth time" भन्यो। अब त ग्रे नेसनमा परिसक्यो, यत्रो ठुलो बोल्यो भनेदेखि मलाई that side भनिदिन्छ, त्यहीँबाट डिपोर्ट गरिदिन्छ। म के गर्न सक्छु? किनभने मेरो नेसनको, मेरो पासपोर्टको स्ट्याटसको आधारमा मैले चाहिँ इन्टरनेसनल ट्रिटमेन्ट पाउँछु। खोइ त अनि त्यो आधार त्यो पनि त्यसो भने उहाँहरूले चाहिँ क्रेडिट लिनु चाहिँ लिनुहुन्छ, त्यो फोनको, बाटोको, पानीको उहाँहरूले लिनुहुन्छ भनेदेखि हामी ग्रे नेसनमा गइराखेको जिम्मेवारी चाहिँ तपाईँको हो त? त्यसो भने यसरी हेर्नुपर्छ चिजलाई।
हस् डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।